लु है, हेर्नुहोस्, होया पनि यस्तो प्रकारले सरेछ। यो चाहिँ अस्ति ल्याएको मैले होया हो सिन्देबुङबाट। अनि अहिले चाहिँ मैले सारेर पनि कतिवटा बनाइसकिसकेको छु नि त। अनि यहाँनिर पनि मिनी मन्स्टेरा कटिङ गरेर यस्तो प्रकारले पलाउनु थालिसकिसकेको छ। अनि यहाँनिर पनि देखाउँछु ल तपाईँहरूलाई, यो पनि सर्यो होला भन्ने आशा छ। आमामा, दामी सरेछ, हेर्नुहोस् त, यति दामी जरा आइरहेको छ। अनि यो हुकेरी पनि ठुलो भइसकिसकेको छ। यो चाहिँ साँच्चै राम्रोसँगले आउँदै रहेछ हो। अब यसलाई चाहिँ रोपिदिनु पर्यो हो, उखालिहालेँ, मजाले रोपिदिन्छु। यहाँनिर मलमाटो एकदम रेडी छ हो। अब यसलाई भरेर चाहिँ यस्तो प्रकारले रोप्नुपर्छ नि त। यो चाहिँ एकदम राम्रो खालको हो नि त होया। अनि यहाँ छ मिनी मन्स्टेरा चाहिँ यहाँनिर राखिरहेको छु हो। अनि यो पनि सारेर दुइटा बनाइदिइसकेँ। मलाई चाहिँ प्लान्ट काट्नु चाहिँ यति साह्रो हतार पर्छ कि अब यसलाई काट्ने जम गर्दैछु हो। अब अलिकति पछाडि काट्नुपर्छ। लास्ट इयर चाहिँ मैले काट्दाखेरि मरेको छ नि त, त्यो भएर चाहिँ अन्त डराइ डराइ सोच्दैछु। अब एक दुई दिनमा हेरौँ अब के कस्तो हुन्छ। Thank you so much everyone, bye bye.